लिएर आएको। ल, लाउनु, दुईजना समाउनु।
मनको डोरी बाटौली भनेको सँगै जीवन कटौली भनेको हुन्न। मनको डोरी बाटौली भनेको सँगै जीवन कटौली भनेको हुन्न। यतैमा सम्झन्छौ कि भनेको। माया तिमीले। भनेको आउँदै गर भन्दा मन रुन्न। यतै बसौँ भन्छु कि भनेको आउँदै गर भन्दा मन रुन्न।
दोधारैमा परेछु म आज, यता तिमी उता छ समाज हुन्न। दोधारैमा परेछु म आज, यता तिमी उता छ समाज हुन्न। जान्छु म त भन्छौ कि भनेको, यतै बसौँ भन्दा मन रुन्न। जान्छु म त भन्छौ कि भनेको, यतै बसौँ।
लाने हो तिम्रो हातको पिउन तर्का कसले खाने हो। तिम्रो
पुराणको अनुसार यहाँलाई सत्ययुगको घटना भनेर वर्णन गरेको। सत्ययुगमा शिवजीले त्रिपुरासुर भन्ने राक्षसलाई मार्नको लागि महर्षि दधीची कै शरीर दान माग्नुभयो, जिउँदै शरीरमा नुन लगाइदिनु भयो, जिउँदै शरीरलाई बारीसँग टाट्न लगाउनु भयो र उहाँकै हाडबाट धनु बन्यो, पिनाकी धनु। त्यही धनुले त्रिपुरासुर राक्षस मार्नुभयो। त्यसपछि त्यो धनु परशुरामलाई दिनुभयो र परशुरामले लगेर द्रोणलाई दिनुभयो। यति चाहिँ विष्णु पुराणमा आउँछ, त्यहाँ पढ्नु होला है। अब रामायणले वर्णन गरेको छ कि सीता उत्पन्न भई सीता 7 वर्षको थिइन् र धनु उचाल्ने सिकोट गरे। अनि यही दृश्य देखेर जनकले के गर्नु भने धनुष यज्ञ रचाइदिनु भयो र धनुष यज्ञ रचियो जनकको रङ्गभूमि जब सिय पगुधारी उहाँ पहाड दिइरहेको छ नि रङ्गभूमि मैदान र भाँच्नुभयो पनि तीन टुक्रा भयो र दुई चाप खण्डमा हिँडाले यसरी भाँच्नु भयो यही पछाडि यो रूपमा भाँचियो र दाहिने भागको टुक्रा चाहिँ गयो आकाश रामेश्वरम तामिलनाडु, यो समुद्रमा तैरिन्छ। कहिले भ्रमणमा गयो भने देख्नु होला, यही पानीमा तैरिन्छ। उचाल्नु त्यत्रो उचाल्न सकिँदैन, पानीमा राखिदिनुहोस्, फुल जस्तो तैरिन थाल्छ। यही हो उहाँ तैरिने भनेको। र देब्रे भागको टुक्रा चाहिँ गयो पाताल जनकपुरमा धनु।
मलाई छोडी मेरो दिल तोडी, हामी दुई र हाम्रो हुन्छ एउटा छोरा छोरी। मेरो जिन्दगी हो कहिले बुझ्छौ मरी, मन परेमा भन्ने।